किनभने यस्तो एक्सन फिल्म मैले अहिलेसम्म गरेको थिएन। यो चाहिँ पुरै फिजिकल्ली मेन्टली पुरै टायरिङै थियो। खासमा हामीले मार्सल आर्ट ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ गर्ने बेला मेरो फर्स्ट डे नै मेरो औँलाको लिगामेन्ट गयो ट्रेनिङको फर्स्ट डेमै। र त्यो फाइट किनभने हाम्रो सेट बनिसकेको थियो राजु पेन्टर दाईकोमा, त्यो सेटलाई अब म यहाँ रोकेर रेस्ट गरेँ भने त्यो सेटको त बजेट बढेको बढै हुन्छ। त्यसैले मैले त्यसरी भयो नि ट्रेनिङ गरेँ हामी 3 महिना। अनि आगो जलेको यो पनि फर्स्ट टाइम थियो। हामीले सानो बेला टिभीमा राजेन्द्र दाईहरूको, निखिल उप्रेती दाईहरूको हेर्दै आएको थियौँ आगो बलेको। त्यो हेर्दा जति सजिलो लाग्छ त्यो गर्दा एकदमै गाह्रो हुँदो रहेछ। खासमा त्यो आगो लाग्दा भित्र सेफ्टी त अलिअलि हुन्छ, तर त्यो राप चाहिँ यति आउँदो रहेछ कि भित्र पोल्ने रहेछ र त्यसमा कराउन पनि नमिल्ने, चल्न पनि नमिल्ने, आत्तिन पनि नमिल्ने। त्यो आगोले पोलिरहेछ भने साइलेन्टली तपाईँको पोल्यो भन्ने हो, त्यसपछि सेफ्टी आउने हो। त्यो हात आगो लगिरहेछ यसरी हल्लिन पनि पाएन, आत्तिन पनि पाएन, सेफ्टी।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन केही समयको ब्रेकअप पछि नायक सुशील श्रेष्ठ नयाँ चलचित्र आउटल दफा 219 मार्फत दर्शकमाझ आउँदैछन्। यो चलचित्र यही फागुन 29 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रमा सुशीलले पहिलो पटक एक्सन प्रधान भूमिका निर्वाह गरेका छन्। यो चलचित्रमा उनले शरीरमा आगो लगाएर निकै कठिन फाइट खेलेका छन्। यो चलचित्रमा एक्सन फाइट गर्दा उनलाई गम्भीर चोट समेत लागेको थियो। दर्शकबिन विगतमा होस्टेल रिटर्न, कारखाना, बादशाह जुट, लभ डायरी जस्ता विभिन्न चलचित्रमा मुख्य भूमिका निभाएका नायक सुशील श्रेष्ठले अहिलेसम्मकै सबैभन्दा बढी मेहनत चलचित्र आउटल दफा 219 गरेको बताएका छन्। केही चलचित्र असफल हुँदाको पीडा समेत उनले हामीलाई सुनाएका छन्। यो नयाँ चलचित्रमा उनको कस्तो भूमिका छ, चलचित्रको कथा कस्तो छ, सोबारे पनि सुशीलले यो रिपोर्टमा बताएका छन्। सुशीलको बारे यो चलचित्रका निर्देशक विक्की महर्जनले पनि खुलेर प्रशंसा गरेका छन्। यी दुवै कुरा यो रिपोर्टमा उल्लेख छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
आउट ल दफा 219 को बारे भन्नुपर्दा खासमा यो आउट ल शब्द नयाँ हुनसक्छ हामीहरूको लागि, नेपाली फिल्मको लागि, किनभने धेरै जसो चलचित्र नेपाली नाममा बनेको हुन्छ। त्यसैले आउट ल भनेको चाहिँ कानुन नमान्ने व्यक्ति, जसले कानुन मान्दैन र जसको आफ्नै कानुन हुन्छ। र दफा 219 भन्नाले हाम्रो संविधानको धारा दफा 219 ले के भन्छ भने जबरजस्ती करणी गर्नु अपराध हो। सो यही विषयलाई लिएर हामीले यो चलचित्र बनाउन खोजेको छौँ। र यो चलचित्रको मूल आवाज के हो भने जब देशको कानुनले न्याय दिन सक्दैन, जब शक्ति र पावरको दममा जे पनि हुँदै जान्छ, तब कुनै न कुनै दिन एउटा यस्तो व्यक्तिको जन्म हुन्छ जसले कानुन आफ्नो हातमा लिन्छ र न्यायको लागि जे गर्न पनि तयार हुन्छ। यसको मूल विषय चाहिँ यो हो। खासमा हामीले यो ट्रेलरमा काहीँ पनि देखाएको छैनौँ। खासमा यो चलचित्र चाहिँ अब इन्टरटेनमेन्ट दिनलाई मात्र बनाएको होइन, एक्सन मुभी बनाउनलाई मात्र बनाएको होइन। यो मुभी भनेको खासमा हामीले एउटा समाजमा, हाम्रो समाजमा घटिरहेको घटनालाई नै लिएर, एउटा कथालाई लिएर एउटा सकारात्मक सन्देश दिन खोजेको छौँ यो चलचित्रबाट। र मलाई लाग्छ सायद यो चलचित्रले दर्शकहरूको मनमा एकदमै गहिरो प्रभाव पार्नेछ। हजुर, मलाई चाहिँ यो डनहरूको बारे मसँग स्क्रिप्ट आउँदा चाहिँ कोहीसँग रिलेटेड थिएन, पुरै फिक्सनलै भन्नुभएको थियो। र यो क्यारेक्टरको बारे भन्नुपर्दा जस्तो कोही मान्छे पनि त्यतिकै नराम्रो हुँदैन, परिस्थितिले बनाउने हो, उसको जिन्दगीमा घटेको घटनाहरूले बनाउने हो। त्यस्तै यो क्यारेक्टर, जुन क्यारेक्टर पृथ्वी जङ थापा छ, त्यो क्यारेक्टर पनि खासमा त्यति नराम्रो होइन। ऊ कति कुराहरूमा राम्रो छ र कति कुराहरूमा नराम्रो छ, तर उसलाई परिस्थितिले चाहिँ त्यो कानुनभन्दा बाहिर जाने स्थिति आउँछ उसको, त्यही नै हो।
गर्दै आएँ।
हजुर,
विशेष गरेर राजेन्द्र खड्कीपछि तपाईँले शरीरमा आगो बाल्नुभयो, त्यो गाह्रो काम पनि थियो, एउटा त्यो जिज्ञासा।
हजुर हजुर
अर्को कुरो तपाईँको हेर्दाखेरि एकदमै धेरै एक्सन छ, हुन त एडल्ट सिनेमामा एक्सनहरू हुन्छ, एडल्ट एक्सन सिनेमा हो। त्यो एक्सनको तयारी तपाईँ हुन त मार्सल आर्टको बेसमा पनि हुनुहुन्छ, मैले चिनेको जहाँसम्म।
हजुर
त्यो एक्सनको तयारी कति समय लाग्यो, कति घाउ चोटपटक भयो तपाईँलाई, त्यसपछि त्यो आगोको सिन कतिको जोखिम थियो, अनि त्यो म एन्सर चाहन्छु।
हजुर हजुर
र मैले अघि डिरेक्टरलाई भनेको छु सेम सिनेमा भोलिपल्ट आउँदैछ, यो संजोग हो कि के हो त्यो पनि जिज्ञासा मैले राखेँ।
हजुर। अब यो क्यारेक्टर मैले अहिलेसम्मको मैले धेरै चलचित्र गरेँ, तर त्यो चलचित्रहरूभन्दा यही चलचित्रमा चाहिँ मलाई धेरै एकदमै मेहनत गर्नु पर्यो, किनभने यस्तो एक्सन फिल्म मैले अहिलेसम्म गरेको थिएन। यो चाहिँ पुरै फिजिकल्ली मेन्टली पुरै टायरिङै थियो। खासमा हामीले मार्सल आर्ट ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ गर्ने बेला मेरो फर्स्ट डे नै मेरो औँलाको लिगामेन्ट गयो ट्रेनिङको फर्स्ट डेमै। र त्यो फाइट किनभने हाम्रो सेट बनिसकेको थियो राजु पेन्टर दाईकोमा, त्यो सेटलाई अब म यहाँ रोकेर रेस्ट गरेँ भने त्यो सेटको त बजेट बढेको बढै हुन्छ। त्यसैले मैले त्यसरी भयो नि ट्रेनिङ गरेँ। हामी 3 महिना ट्रेनिङ गर्दा तपाईँले त्यो फाइटमा नोटिस गर्नुभयो कि भएन सायद, मैले पुरै मेरो राइट ह्यान्ड मात्र युज गरेको छु, मैले मेरो लेफ्ट ह्यान्डले फाइट गरेकै छैन। एकदमै गाह्रो भयो। अनि त्यही नै हो, अरू त मेन्टली पनि एकदमै टायर्ड। अहिलेसम्म गरेको चलचित्रहरूभन्दा यसमा चाहिँ मलाई धेरै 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 नै गाह्रो भयो। अनि आगो जलेको यो पनि फर्स्ट टाइम थियो। हामीले सानो बेला टिभीमा राजेन्द्र दाईहरूको, निखिल उप्रेती दाईहरूको हेर्दै आएको थियौँ आगो बलेको। त्यो हेर्दा जति सजिलो लाग्छ त्यो गर्दा एकदमै गाह्रो हुँदो रहेछ। खासमा त्यो आगो लाग्दा भित्र सेफ्टी त अलिअलि हुन्छ, तर त्यो राप चाहिँ यति आउँदो रहेछ कि भित्र पोल्ने रहेछ, र त्यसमा कराउन पनि नमिल्ने, चल्न पनि नमिल्ने, आत्तिनु पनि नमिल्ने। त्यो आगोले पोलिरहेछ भने साइलेन्टली तपाईँको पोल्यो भन्ने हो, त्यसपछि सेफ्टी आउने हो। त्यो हात आगो लगिरहेछ यसरी हल्लिन पनि पाएन, आत्तिन पनि पाएन, सेफ स्टिल जति पोल्यो नि स्टिल पोल्यो पोल्यो भन्ने हो, अनि त्यहाँबाट चाहिँ निभाउन आउने हो। जे होस् नयाँ एक्सपिरियन्स थियो, मजा आयो। सायद यो ठुलो स्क्रिनमा हलमा हेर्दा अडियन्सहरूलाई झनै मजा आउँछ जस्तो लाग्छ मलाई। होस्टेल रिटर्न्स पछि होइन, होस्टेल रिटर्न्स त ब्लकबस्टर भयो। म त्यति बेला खासमा फिल्म लाइनमा नयाँ थिएँ, मलाई केही पनि थाहा थिएन खासमा। फ्रेङ्कली भन्नुपर्दा म एज एउटा नर्मल दर्शकै थिएँ, फिल्म हेर्ने दर्शक थिएँ। त्यसरी मलाई सुनिल दाईले एउटा अपर्च्युनिटी दिनुभएको दुर्गिस ब्यानरबाट, त्यतिबाट आएँ। अनि त्यसपछि जब फिल्म रिलिज भयो, फिल्म हिट भयो र मलाई लाग्यो कि म आफैले एनालाइज गरेँ त्यो फिल्म मैले गर्दा हिट भएको होइन भनेर त्यति बेला मैले आफूलाई एनालाइज गरिसकेको थिएँ। त्यो त त्यसमा त अडियन्सहरूले पनि भनिसक्नु भएको थियो, दर्शकहरूले पनि भनिसक्नु भएको थियो कि रामेश्वर क्यारेक्टर मन पर्यो, त्यहाँ अरू क्यारेक्टर नाजिर, अभय जो मेरो मिल्ने साथीहरू हुनुहुन्छ सबैको क्यारेक्टर मन परायो। त्यसपछि मैले आफूलाई नै एनालाइज गरेर एक्टिङ सिकेको हो। अनि बिचमा लभ डायरिज, त्यसपछि मैले लगत्तै कारखाना गरेँ, कारखानापछि सायद 2 कारखाना गरेँ, त्यो पनि फ्लप भयो। त्यसपछि चाहिँ म अब फिल्म फर अ टाइमिङ नगर्नु पर्ला भनेर मलाई म निराश चाहिँ भएको थिएँ एकदमै। अनि लभ डायरिज आउने बेला पनि म गर्ने पक्षमा थिएन खासमा। मैले त्यति बेला दाइहरूसँग कुरै गरेको थिएँ, म अहिले गर्दिनँ, अलिकति त्यस्तै चलिरहेछ भनेर। तर उहाँहरूले मलाई मोटिभेट गरेर होइन लभ डायरिज गरौँ, राम्रो हुन्छ, यस्तो कथा छ भनेर मेरो आदरणीय दाइले नै मलाई भनेर गरेको हो त्यस बेला। त्यसपछि त्यति बेला अलिअलि राम्रो फिडब्याक आयो, तर कमर्सियली गर्न सकिनँ। अनि फाइनली आउटल चाहिँ धेरै वर्षपछिको मेहनत हो। सायद फिल्मले के गर्छ मलाई थाहा छैन, भोलि के हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ, तर तपाईँहरूले मलाई राम्रो साथ दिइरहनु भएको छ, मलाई त्यही नै ठुलो कुरा हो। फिल्मको त मलाई भोलि के हुन्छ थाहा छैन, सायद फिल्म आफैमा राम्रो भयो भने चल्छ र नभए पनि म तपाईँहरू आउनुभएछ, सपोर्ट गरिदिनु भएछ। पहिला पहिला मेरो हेडलाइन के आउँथ्यो, सुशीलको यो फिल्म फ्लप भयो, अब के सफल होला त, सुशीलको back to back flop, Sushil के यो फिल्म चल्छ त भने मेरो यस्तो धेरै हेडलाइनहरू मैले देखेको थिएँ। मेरो लभ डायरिज आउने बेला या मेरो कारखानी आउने बेला अगाडिको प्रोजेक्ट सुशीलको होस्टेल रिटर्न्स फ्लप भयो तर सुशील चलेनन् भनेर पनि आउँथ्यो हेडलाइनहरू। तर अहिले यस्तो आइरहेको छैन। म यसमा मलाई फिल्म चल्ने चल्ने भन्दा पनि मलाई अहिले तपाईँहरू आउनुभएछ, तपाईँहरूले अहिले त्यस्तो हेडलाइन हाल्नु भएको छैन, मैले कहीँ पनि देखेको छैन त्यस्तो अहिलेसम्म। यही नै मेरो लागि ठुलो कुरा छ, म अहिले नै सफल भयो जस्तो लागिरहेको छ मलाई।
सुशील दाई, म चाहिँ सोधेँ है तपाईँलाई, यो तपाईँको हरेक फिल्म चाहिँ एकपटक या दुई पटक नभए तिन पटकसम्म सरिरहेको हुन्छ कि, यो चाहिँ किन, के कस्तो सहयोग हो?
हजुर,
हरेक फिल्ममै यस्तो हुन्छ तपाईँ?
यो खास मैले अस्ति नै त्यही त मलाई नै अचम्म लाग्छ, जहिले मेरो होस्टेल रिटर्न्सदेखि सरेको हो, फर्स्ट प्रोजेक्टदेखि, फर्स्टमा त भूकम्प नै आयो, अनि सेकेन्ड प्रोजेक्टमा फेरि केही कारणले सर्यो, त्यसैले खै मलाई थाहा छैन, अस्ति नै म अति भएर ल अब एस्ट्रोलोजरका जानु पऱ्यो भनेर म गएँ। कति भदौ 7सम्म, भदौ 4सम्म मेरो 7.5 चलिरहेको रहेछ खासमा देखाउँदा होइन, साढे सात। अब त्यो पनि विश्वास गर्नै पऱ्यो होइन। फिल्म ल फ्लप भयो, आफ्नो कामले मन पराएन या केही कारण कथा मन परेन, प्रमोसन राम्रो भएन, आफ्नो ठाउँमा छ, त्यसमा 7.5 चलिरहेको रहेछ, त्यसमा होला नि त भनेर मैले चाहिँ त्यसरी सोचेको छु। अब 7.5 सिद्धिसक्यो भदौको 4-5 गतेबाट, अब हेरौँ के हुन्छ कि अहिलेसम्म राम्रो भइरहेछ।
त्यही रियलमा पनि तपाईँले आफ्नै हातमा नियम लिएर समाजको लागि के गर्न परे के नियम बनाउनुहुन्छ?
नियम समाजमा अब धेरै कुराको नियम छ, तर बनाउनु पर्ने पनि छ। जस्तो सायद म एकदमै डग लभर हो, सायद म कुनै टोलहरूमा ठाउँ ठाउँमा होइन अब कुकुरहरूको लागि एउटा बस्ने ठाउँ चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा लागू गर्छु जस्तो लाग्छ मलाई, गर्न सक्छौँ होला। अनि मानिसहरूको लागि मैले त्यस्तो बनाउने भन्दा पनि हाम्रो अब सबभन्दा टप लेभलमा जो बसिरहनुहुन्छ उहाँहरूले बनाउनु भइहाल्छ। म चाहिँ मैले सक्ने भनेको मैले चाहिँ यही कुकुरहरूको लागि सानोतिनो स्पेसहरूमा सानो यस्तै बनाउँछु होला।
ओके, जस्तो कि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मान्छे कोही पनि नराम्रो हुँदैन, परिस्थितिले उसलाई नियम तोड्न बाध्य बनाउँछ अथवा नराम्रो बनाउँछ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ जिन्दगीमा कुनै परिस्थितिले कुनै नियम तोड्न बाध्य बनाएको छ कि छैन?
हामी अब सानो बेला स्कुलहरूमा नियम तोड्थ्यौँ, त्यही नै हो। अरू त त्यसरी अब झुकेर कहिलेकाहीँ ट्राफिक लाइट्सहरूको नियम तोड्छौँ, त्यही नै हो। अरू त त्यसरी नियम केही नै तोडिएको छैन।
यो फिल्म लाइनको लागि चाहिँ नि केही चिज सुधार्नुपर्ने योजनाहरू चाहिँ ल्याउनु पर्यो भने चाहिँ कस्तो योजना कानुन ल्याउन मन छ तपाईँलाई?
हजुर हजुर
दाइ माइकमा भन्नु त फेरि।
फेरि भन्नु पर्यो, यो फिल्म लाइनको लागि चाहिँ कुनै कानुनहरू, कुनै योजनाहरू, प्लानिङहरू ल्याउनु पर्यो भने चाहिँ कस्तो खालको कानुन ल्याउन चाहनुहुन्छ जसले चाहिँ फिल्म लाइनमा अनुशासन चाहिँ कायम राखोस् के?
हजुर हजुर। फिल्म लाइनमा मैले कानुन ल्याउनु पऱ्यो भने मैले के ल्याउने, सबैजना राम्रै हुनुहुन्छ है, मैले के कानुन ल्याउने?
हामीले त धेरै समस्याहरू देखाएको छौँ, तपाईँले पो देख्नु भएन होइन?
हजुर हजुर हजुर।
सायद ल्याउनु पर्यो भने चाहिँ
समय होला नि, समयमा आउनु पऱ्यो सबैजना, त्यही एउटा होला मेन कानुन। किनभने सबैले यहाँ समयलाई भ्याल्यु दिँदैन, समय टाइममा हुँदैन केही पनि, त्यसैले किनभने समय फर्केर आउँदैन, त्यसैले एउटा टाइम दिए समयमा चाहिँ सबैजना आउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कानुन लागू हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो थ्रेटको हिसाबले हेर्ने हो भने तपाईँ सँगसँगै दयाङ राईको एउटा फिल्म रिलिज हुँदैछ र त्यसको भोलिपल्ट दयाङ राईको फेरि अर्को फिल्म रिलिज हुँदैछ।
हजुर हजुर हजुर।
चुनौती कतिको महसुस गरिराख्नु भएको छ?
होइन चुनौती।
किनभने एउटा फिल्म त भेनिस फेस्टिभलमा प्रिमियर नै भइसकेको फिल्म हो होइन, अर्को पनि चर्चित फुटबलरको चाहिँ जो क्याप्टेन हुनुहुन्छ उहाँको बायोपिक स्टोरी हो होइन, कतिको चुनौती महसुस गरिराख्नु भएको छ?
हजुर हजुर। त्यसरी चुनौती त महसुस गरेको छैन, अडियन्सहरूको हातमा छोड्दैछौँ हामीले। हाम्रो लागि त, मेरो लागि त अब दया दाईको फिल्म चलेको पनि राम्रो हो, हाम्रो फुटबल क्याप्टेन एन्जिला मुभी हुँदैछ उहाँको चलेको पनि राम्रो हो। सबै अडियन्सहरूले नै अब टाइम मिलाएर कसैको फ्राइडे हेरिदिनुहुन्छ भने कसैले बिहिबार हेरिदिनु, बिहिबारबाटै छ, कसैको शनिबार हेरिदिनु भन्न चाहन्छु म। त्यसरी चुनौती होइन, सबैको राम्रै होस् भन्न चाहन्छु।
जस्तो तपाईँको आगमन जसरी होस्टेलमा भइराख्दाखेरि तपाईँको बडीको एकदम चर्चा भएको थियो, ज्यानको के होइन, लुक्सको चर्चा भएको थियो, तर त्यही अनुरूपमा चाहिँ तपाईँको चर्चा चाहिँ मार्केटमा कम भयो र फिल्मको सङ्ख्या पनि कम भयो।
हजुर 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 हजुर
सायद तपाईँले आएको अफर रिजेक्ट गरेर हो या अफर नै नआएको हो, यो पनि एउटा प्रश्न गर्न चाहेँ। र सँगसँगै नयाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अन्य चिजमा बढी समय दिएको हामीले देख्यौँ कि, तर मूल चिज चाहिँ अभिनय होइन, बडी बनाउनलाई जिममा टाइम दिएको छ, एक्सनको लागि फाइटमा दिएको छ, तर एक्टिङको लागि चाहिँ कुनै थिएटरमा कोही गुरुसँग चाहिँ समय नदिएको बढी त्यो देखिएको छ क्या।
हजुर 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 हजुर
तपाईँले चाहिँ कतै यो कोर्स गर्नु भ्याउनु भयो कि भएन, या तपाईँ पनि अरू जो कलाकार जस्तै बडी बनाउन अर्थकैमा चाहिँ बढी ध्यान दिनुभयो तपाईँले, थिएटरतिर चाहिँ के गर्नु?
हजुर। म हजुर, धन्यवाद तपाईँको प्रश्नको लागि। म खास फिल्म इन्डस्ट्रीमा आएर बडी बनाएको होइन, म अगाडिबाट नै फिट थिएँ, म एकदमै मेन्टेन गर्थेँ, किनभने हेल्थ स्वास्थ्य नै सबै कुरा हो। स्वास्थ्य छ भने सबै कुरा छ, स्वास्थ्य छैन भने केही कुरा पनि छैन। म यसमा चाहिँ एकदमै बिलिभ गर्छु। र होस्टेल रिटर्न्स पछि मैले अनुप सरको क्लास जोइन गरेको थिएँ। मलाई थाहा थियो, मैले आफूलाई हेरेर नै मैले रियलाइज गरेर होइन सुशील अभिनय प्र्याक्टिस गर्नुपर्छ भनेर मैले त्यसपछि अभिनय क्लास गरेको अनुप बराल सरसँग। र मैले अब म प्रड्युसर डिरेक्टरहरूको नाम त टोक्न चाहिनँ, किनभने त्यो जो जसलाई थाहा छ आएको, जो जसलाई थाहा छ उहाँ, जो जसलाई थाहा छ फिल्मको अफर आएको छ, हामीसँग नै सीमित रहोस्, यो किन भनिरहनु पर्ने। कति फिल्महरू मैले छाडेँ र कति रिलिज पनि भइसक्यो र कति रिलिज हुने के भन्छ रिलिज हुने क्रममा पनि छ कति। त्यसरी अफरै नआएको चाहिँ होइन। मलाई कति कुराहरू चित्त नबुझेर हाम्रो आपसी सहमत आपसी कुराहरू नमिलेर नगरेकोहरू छ टन्नै। फाइट चाहिँ एकदमै च्यालेन्जिङ हुँदो रहेछ, किनभने फाइटमा चाहिँ मेन्टली मात्र होइन फिजिकली पनि एकदमै टायर्ड हुन्छ, तपाईँ एकदमै थकित हुन्छ, तपाईँ आँखा यस्तो थाकिन्छ कि आँखा चिम्म गरे कि निदाइसक्छ, एकदमै बडी पेन हुने। त्यही हो, मलाई चाहिँ एक्सन फिल्म चाहिँ अहिलेसम्म गरेको चलचित्रहरूमा सबभन्दा गाह्रो लाग्यो खासमा। एक्सन अब यस्तो हो, अडियन्सहरूले फागुन 29 गते हाम्रो चलचित्र आउटल दफा 219लाई कतिको रुचाइदिनुहुन्छ, त्यही अनुसार अडियन्सहरूले मन पराइदिनु भयो भने, उहाँहरूको रेस्पोन्स पोजिटिभ भयो भने एक्सन फिल्ममा त्यही अनुसार म अगाडि बढ्छु। अनि उहाँहरूले अब के दिनुहुन्छ त्यही अनुसार रेस्पोन्स अनुसारै म अगाडि बढ्ने हो।
सो तपाईँले अब आउटलको तपाईँले डेफिनेसन पनि दिइसक्नु भएन, ल ब्रेकर भनेर।
हजुर हजुर
नेपालमा चाहिँ अब कानुनको हुन्छ नि, कानुनको परिस्थिति कस्तो छ भनेर धेरैजनालाई थाहा छ होइन, कानुनप्रति धेरैजनाको विश्वास पनि उठिसकेको छ।
हजुर हजुर।
यो फिल्मले चाहिँ के दर्शकहरूलाई या फिर जनताहरूलाई चाहिँ कानुन ब्रेक गर्दा पनि हुन्छ, कानुन आफ्नो हातमा लिँदा पनि हुन्छ भन्ने कुरा सिकाउँदैछ कि के छ त्यो बुझौँ न।
हाम्रो तपाईँको ठ्याक्कै exact to the point question आयो। हाम्रो मेन मोटो भनेको नै कानुनलाई जो जसले कानुनको शक्तिमा पावरमा नराम्रो काम गर्दै जानुहुन्छ उहाँहरूलाई नै अवेर गराउने हो, एउटा सचेत समाजमा एउटा सचेत गराउने उद्देश्य हो। त्यसैले यसको मेन उद्देश्य नै त्यही हो। तपाईँले ट्रेलरमा थोरै देख्नुभयो, थोरै थोरै देख्नुभयो, तर पुरै फिल्ममा देख्नुहुन्छ कसरी चाहिँ कानुन मानेन भने, कानुनलाई फलो गरेन भने के के घटना घट्न जान सक्छ त भविष्यमा भनेर। खास हाम्रो मेन मोटो नै त्यही हो फिल्मको।
आफूले चाहिँ नायक भएर रियल लाइफमा चाहिँ नायक भएर चाहिँ त्यो केस विरुद्ध या फिर त्यो कुराहरू विरुद्ध चाहिँ आवाज उठाउनु भएको छ कि छैन तपाईँले?
मैले आवाज एउटा यस सेक्सन 219 भन्दा पनि दफा 219 भन्दा पनि मैले एउटा एसिड एट्याकमा चाहिँ आवाज उठाएको थिएँ। म एउटा प्रोग्रामहरूमा पनि गएको थिएँ त्यति बेला। अनि निर्मला हाम्रो पहिला हत्याकाण्डको हामीले धेरै सुन्यौँ, अहिलेसम्म न्याय पाउनु भएको छैन उहाँले। सो यो विषयलाई नै एउटा उजागर बनाउनलाई पनि यो चलचित्रले धेरै महत्त्व दिन्छ जस्तो लाग्छ। र मैले गर्न सक्ने भने एउटा चरित्र निभाएर फिल्मबाट मैले के म्यासेज दिन सक्छु, के सन्देश दिन सक्छु, त्यही नै हो। अरू त मैले सानो सानो प्रोग्रामहरू मलाई कहीँ बोलाउनु भइरहेछ, म आफूले सक्ने ठाउँ चाहिँ म गइरहेको हुन्छु ठाउँ ठाउँमा।
दर्शकहरूले त्यो माया हुन्छ नि, जति चाहिने माया छ आउटललाई त्यतिको माया दिनु होला कि नहोला त सुशीललाई पनि विशेष गरी चाहिँ?
मलाई खासमा किन हो थाहा नै छैन, योपालि मैले एकदम माया पाइरहेको छु सबैबाट, इभन मिडियाको दाजुभाइहरूबाट, साथीहरूबाट, फेसबुकको साथीहरू जसलाई अहिलेसम्म भेटेको पनि छैन, दाइ तपाईँको फिल्म हेर्न एकदमै एक्साइटेड छु भन्नुहुन्छ। सो हाम्रो पोस्टर आयो, पोस्टर एकदमै भाइरल भयो त्यति बेला, एकदमै रुचाइदिनु भयो, टिजर पनि मन पराइदिनु भयो, इभन सोजहरू इन्टरभ्यूहरू दिइरहेको हुन्छु, सबैमा पोजिटिभ कमेन्ट, त्यस्तो मैले नेगेटिभ कमेन्ट अहिलेसम्म देखेको छैन, सबै ठाउँबाट पोजिटिभ आइरहेछ। सो मलाई चाहिँ लाग्छ सायद ट्रेलर पनि एकदमै मन पराइदिनु भएको छ, ट्रेलरमा पनि सबै पोजिटिभ फिडब्याक छ र मलाई लाग्छ आउटल दफा 219लाई अहिलेसम्म दर्शकहरूले एकदमै साथ दिइरहनु भएको छ। सायद फिल्म रिलिज भएपछि फागुन 29 गते त्योभन्दा पनि धेरै साथ दिनुहुन्छ जस्तो लाग्छ।
एक्सन नै चुज गर्नुको मेन कारण पनि के हो भनेर तपाईँलाई पनि सोध्न चाहन्छु कि।
एक्सनको भोग भन्दा नि मैले यो 2 इयर्स अगाडि साइन गरेको मुभी हो। त्यति बेला एक्सन फिल्म त्यति आइरहेको थिएन खासमा, हाम्रो रिलिज हुन ढिला भएको र मैले यो स्क्रिप्ट छान्नुमा चाहिँ मलाई होस्टेल रिटर्न्समा अडियन्सहरूले एक्सनमै मन पराइदिनु भएको हो नि। फिल्म हेरिसकेपछि सायद कमेडी मन पर्यो, कति क्यारेक्टरहरू मन पर्यो, मेरो मन पराउनु भएको पार्ट त एक्सनै हो। त्यसैले फेरि एक्सनबाट नै ब्याक हौँ त भनेर मैले लामो समय लिएर यो स्क्रिप्ट साइन गरेको। यो स्क्रिप्ट साइन गर्नुमा नि फेरि हामी जस्तो आज यो कुरा खोलौँ, जस्तो हाम्रो विकीजी हुनुहुन्छ, विकीजीले चाहिँ मलाई नै देख्नु भएको रहेछ। हामी फर्स्टमा मिटिङ गऱ्यौँ, मिटिङ गरेर स्क्रिप्ट पढ्यौँ, स्क्रिप्ट पढेर उहाँले मलाई सुनाउनु भयो धेरै कुरा भएर ल समय लिउँ भनेर एकछिन पुर्यो, केही कुराहरू मिलेन बस्यौँ। तर फेरि उहाँले 6 महिनापछि फेरि बोलाउनु भयो, बोलाएर त्यसरी गरेको चलचित्र हो, सायद मेरै भाग्यमा लेखेको थियो कि यो चलचित्र। र मलाई चाहिँ अब मसँग यत्रो महिना घुमेर नि मसँगै आएछ भने सायद यो केही न केही हुन्छ यो चलचित्रले जस्तो लागेछ। मैले आफ्नो 100% दिएको छु फिल्ममा, बाँकी त दर्शकहरूले भन्नुहुन्छ। मैले सक्ने जति सक्छु सायद त्योभन्दा धेरै प्रयास गरेको छु, अझ त्योभन्दा पनि धेरै ट्राई गरेको छु मैले। अब फागुन 29 गते दर्शकहरूको हातमा छोड्दैछु, उहाँहरूले मलाई जे भन्नुहुन्छ, एक्सन स्टार भन्नुहुन्छ या जे भन्नुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ त्यही नै मलाई ओके छ। सायद सुशील श्रेष्ठ, सुशीलले मात्र भनिदिँदा नि हुन्छ, ट्याग पनि चाहिँदैन होइन। मनपर्ने एक्सन हिरो हामी सानैबाट हेर्दै आएको हो, मलाई टन्नै छ एक्सन हेरेको भने हामी जस्तो शिवश्रेष्ठ दाई, उहाँले मलाई पर्सनल्ली पनि फोन गर्नुहुन्छ, किन हामी सानो बेला हेर्दै आएको उहाँको फिल्महरू, एक्सनहरू। अनि उहाँले मलाई पर्सनली फोन गरेर बाबु खै अचम्म लाग्छ मलाई, फोन गरिरहनुहुन्छ टाइम टाइममा, के छ हालखबर, भेट्न बोलाइरहनुहुन्छ। र मलाई चाहिँ शिवश्रेष्ठ दाई नै एकदमै एक्सन स्टार लाग्छ।
तपाईँलाई गर्न मन लागेको क्यारेक्टर चाहिँ कस्तो भनेर सोध्नु भएको छ कि उहाँले तपाईँलाई आफूलाई इच्छा लागेको चाहिँ?
यो पनि one of the main character मलाई गर्न मन लागेको क्यारेक्टर हो। एउटा अलिकति ग्रे सेटको क्यारेक्टर पनि गरौँ भन्ने थियो, यो पुरा गरेँ। र मलाई चाहिँ अब यस्तो उस्तो भनेर भन्दा नि अब कुनै स्क्रिप्ट आउँछ, कुनै कथा राम्रो छ, त्यो क्यारेक्टर च्यालेन्जिङ छ, मलाई नयाँ देखिन्छ, सायद अडियन्सहरूले नयाँमा मन पराउनुहुन्छ भने जुन पनि ओके छु म त क्यारेक्टर गर्नमा।
एक्सन फिल्ममा चाहिँ सुट गर्दाखेरि चुरोटे बाल्नुपर्ने होइन, अनि केटीलाई डिसरेस्पेक्टफुल वेमा बोल्नै पर्ने, त्यस्ता खालका कुराहरू चाहिँ फिल्ममा किन हुन्छ चाहन्छु।
चुरोट तान्नुपर्ने कुरामा चाहिँ अब त्यो अलिकति फिल्मी लिबर्टी भनौँ न, फिल्ममा त्यसरी देखाउँदा राम्रो, स्क्रिनमा राम्रो देखिन्छ भनेर हो खासमा, त्यो चाहिँ फिल्मी लिबर्टी हो। र केटीलाई त्यसरी यो फिल्मले केटीलाई तल झार्ने होइन, झन् माथि उठाउने काम गरेको छ। त्यसैले यो फिल्म हेरेपछि तपाईँहरूले देख्नुहुन्छ, त्यसैले कुनै पार्टमा पनि फिमेलहरूलाई नराम्रो यो फिल्ममा देखाएकै छैन, उल्टो फिमेलहरू भनेको के हुनुहुन्छ र हामीले एकदम रेस्पेक्ट गर्नुपर्छ भनेर यो फिल्मले देखाउन खोजेको छ।